जय मसीह सबैजनालाई टसी दिल्ली नमस्ते। म पेक्मा ल्होमी अनि यो कथा चाहिँ सुनिदिनु होला। येशूमा विश्वास गर्नेहरूले लगातार रूपमा येशूको बारेमा सुसमाचार सुनाइरहे। जब येशूको बारेमा सुनाए तब धेरैजनाले येशूमा विश्वास गरे, तर धेरैजनाले गरेन पनि। अनि धेरै वर्षपछि अनि येशूको एकजना चेला थियो। अनि त्यो चेलाले येशूको बारेमा सुसमाचार सुनाएको कारणले त्यसलाई चाहिँ त्यो ऊ बसेको गाउँबाट निकालिदिनु भयो। अनि एक दिन त्यो चेलालाई पवित्र आत्माले भर्नुभयो र उसले एउटा ठुलो स्वर सुने। अनि त्यो स्वरतिर हेर्दा एउटा मान्छे जस्तो देखे। त्यो मान्छेको कपाल सेतो थियो, न आँखाबाट पनि आगोहरू निस्किराखेको देखे। अनि ऊ चाहिँ डरले घोप्टो परे। फेरि त्यो मान्छेले अनि त्यो चेलालाई भने, नडराऊ, म जीवित हुँ, म मरिएको थिएँ तर सदाको लागि जीवित छु। अनि त्यो व्यक्ति चाहिँ येशू हुनुहुन्थ्यो। अनि येशूले त्यो चेलालाई भने, आज तिमीले देखेका र देखिने कुरा र पछि देखिने कुराहरू तिमीले सबै लेखेर राख। त्यो चेलाले धेरै कुराहरू देखे। अनि उसले देखेकोहरूमध्ये येशूलाई विश्वास गर्ने र सारा जातिका मानिसहरू परमेश्वर र येशूको प्रशंसा गरिरहेको देखे। अनि परमेश्वरले न्याय गरेको येशूको दोस्रो आगमन देखे। अनि त्यसपछि उसले शैतान र शैतानलाई विश्वास गर्नेहरू कहिले ननिप्ने आगोमा सदाको लागि फालिरहेको देखे। र उसले अन्तिममा एउटा यस्तो दर्शन पनि देखे। उसले नयाँ स्वर्ग र नयाँ पृथ्वी पनि देखे, जहाँ चाहिँ येशूलाई विश्वास गर्नेहरू सदाको लागि परमेश्वरसँग बस्नेछन्। त्यहाँ रोग हुँदैन, मृत्यु हुने छैन, पापहरू हुने छैन, अनि अशुद्धका कुराहरू हुने छैन। त्यसपछि फेरि त्यो चेलाले येशूको स्वर सुने, म चाँडै आउँदैछु अनि तिमीले लेखिराखेकाहरू माथि जसले विश्वास गर्छ त्यो आशिषित हुनेछ भनेर भने। अनि त्यसपछि त्यो चेलाले उसले देखेका सबै कुराहरू उसले लेखिराखे। आज येशूमा विश्वास गर्नेहरू येशूको दोस्रो आगमनको लागि निरन्तर कुरिराखेका छन्। अनि त्यो कुर्ने क्रममा चाहिँ अनि येशूको बारेमा सुनाइराखेका छन्। जसले आफ्नो पाप स्वीकार गरेर येशूमा फर्कन्छन्, येशूलाई विश्वास गर्छन्, त्यसको पाप क्षमा हुनेछ भनेर सुनाइरहे। अनि परमेश्वरको इच्छा पनि यदि कसैले आफ्नो पाप पश्चाताप गरेर उसको मन परमेश्वरतिर फर्क्यो र येशूमा विश्वास गर्यो भने त्यसले अनन्त जीवन पाउनेछ भनेको छ। त्यसैले आज येशूमा विश्वास गर्नेहरूले यरूशलेमदेखि इजरायल हुँदै येशूको बारेमा सुसमाचार निरन्तर रूपमा सुनाइराखेका छन्। र आज यो सुसमाचार तपाईँ अनि मेरो लागि पनि आएको छ। तपाईँ र मैले पनि येशूलाई विश्वास गर्नुपर्छ। धन्यवाद।